नमस्कार सबैलाई। नेपाल टेलिकमको संस्थागत ज्ञानसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू समावेश गरिएको भिडियो लिएर तपाईहरुमा उपस्थित भइसकेको छु। एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएका छन्, भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। पहिलो प्रश्न रहेको छ, नेपाल टेलिकमको आधिकारिक वेबसाइट कुन हो भनेको छ। www.ntc.netnp रहेको छ नेपाल टेलिकमको आधिकारिक वेबसाइट। नेपाल दूरसञ्चार समितिलाई कहिले नेपाल दूरसञ्चार संस्थामा परिणत गरियो? नेपाल दूरसञ्चार समितिलाई कहिले नेपाल दूरसञ्चार संस्थामा परिणत गरियो? विक्रम सम्वत 2032 असार 1 गते। नेपाल दूरसञ्चार संस्थालाई कहिले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा परिणत गरियो? नेपाल दूरसञ्चार संस्थालाई कहिले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा परिणत गरियो? विक्रम सम्वत 2060 माघ 22 गते। नेपाल टेलिकमको स्थापना कहिले भएको हो? नेपाल टेलिकमको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2061 वैशाख 1 गते। कुन सञ्चार ऐन अन्तर्गत सञ्चालन हुने गरी नेपाल दूरसञ्चार संस्थालाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा परिणत गरियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो नेपाल दूरसञ्चार ऐन 2053 अनुसार। नेपाल दूरसञ्चारबाट कहिले जीएसएमबाट सीडीएमए मोबाइलबाट एसएमएस सेवाको सुरुवात भयो? नेपाल दूरसञ्चारबाट चाहिँ कहिले जीएसएम र सीडीएमए मोबाइलबाट एसएमएस सेवाको सुरुवात भयो? विक्रम सम्वत 2065 सालबाट। जीएसएमको पुरा रूप के हो भन्ने प्रश्न रहेको छ। Global system for mobile communication. जीएसएमको full form global system for mobile communication रहेको छ। सीडीएमए को पुरा रूप के हो? सीडीएमए को पुरा रूप कोड डिभिजन मल्टिपल एक्सेस भन्ने हुन्छ। टेलिफोनका आविष्कारक को हुन्? टेलिफोनका आविष्कार सर्वप्रथम कसले गरेका हुन्? Alexander Graham Bell. टेलिफोनको आविष्कार सर्वप्रथम ग्राहम बेलले गरेका थिए। टेलिफोनको आविष्कार कहिले भएको हो? टेलिफोनको आविष्कार कहिले भएको हो? सन् 1876 फेब्रुअरी 14 मा भएको थियो। नेपालमा कहिले सर्वप्रथम दूरसञ्चार सेवाको सुरुवात भएको हो? नेपालमा कहिले सर्वप्रथम दूरसञ्चार सेवाको सुरुवात भएको हो? विक्रम सम्वत 1970मा। विक्रम सम्वत 1970मा नेपालमा सर्वप्रथम दूरसञ्चार सेवाको सुरुवात गरिएको थियो। नेपालमा कसको पालामा सर्वप्रथम दूरसञ्चार सेवाको सुरुवात भएको हो? नेपालमा कसको पालामा सर्वप्रथम दूरसञ्चार सेवाको सुरुवात भएको हो? चन्द्र शमशेरको पालामा। मोहन आकाशवाणी केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2005 सालमा। विक्रम सम्वत 2005 सालमा मोहन आकाशवाणी केन्द्रको स्थापना गरिएको थियो। नेपालमा कहिले वायरलेस ट्रान्समिसनबाट आकाशवाणी सेवा सुरु गरियो? नेपालमा कहिले वायरलेस ट्रान्समिसनबाट आकाशवाणी सेवा सुरु गरियो? विक्रम सम्वत 2007 सालदेखि। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको स्थापना कहिले भएको हो? सन् 1865 मे 17 मा भएको थियो। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको स्थापना 1865 मे 17 मा भएको हो। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभा भन्ने ठाउँमा अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्रधान कार्यालय रहेको छ। नेपाल अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको सदस्य कहिले भएको हो? नेपाल चाहिँ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको सदस्य कहिले बनेको हो? विक्रम सम्वत 2014 मङ्सिर 20 गते भएको थियो। आइटियुको पुरा रूप के हो भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 18, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनलाई आइटियु भनेर पनि भनिन्छ। यसको फुल फर्म रहेको छ यो। नेपाल दूरसञ्चार संस्थानले कहिले इन्टरनेट सेवा सुरु गरेको हो? नेपाल दूरसञ्चार संस्थानले कहिले इन्टरनेट सेवा सुरु गरेको हो? विक्रम सम्वत 2057 सालबाट चाहिँ नेपालमा इन्टरनेटको सुरुवात गरेको थियो नेपाल दूरसञ्चार संस्थानले। नेपालमा पहिलो साप्ताहिक पत्रिका कुन हो? नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? गोरखापत्र रहेको छ।
निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो? निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका जागरण हो। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? यो पनि हजुरहरूले जान्नुपर्ने हुन्छ। नेपालको पहिलो दैनिकी पत्रिका आवाज रहेको छ। इन्टरनेट WWW का आविष्कारक को हुन्? यसको सही उत्तर हो टिम बर्नर्स ली रहेका छन् WWW इन्टरनेटका आविष्कारक। WWW को पुरा रूप के हो? World wide web. World wide web WWW को पुरा रूप रहेको छ। SIM को पुरा रूप के हो? सब्सक्राइबर आइडेन्टिटी मोडुल रहेको छ सिमको पुरा रूप। नेपाल टेलिकमले कहिले आफ्नो वार्षिक उत्सव मनाउँछ? नेपाल टेलिकमले कहिले आफ्नो वार्षिक उत्सव मनाउने गर्दछ? माघ 22 गते। VPN को पुरा रूप के हो? भर्चुअल प्राइभेट नेटवर्क रहेको छ VPN को पुरा रूप। GUI को पुरा रूप के हो? ग्राफिकल युजर इन्टरफेस भन्ने हुन्छ GUI को फुल फर्म। CCTV को फुल फर्म के हो? CCTV को पुरा रूप के हो भन्ने प्रश्न रहेको छ। Close circuit TV. Close circuit TV भन्ने चाहिँ CCTV को पुरा रूप हो। नेपालमा 4G सेवाको सुरुवात कहिले भएको हो? नेपालमा 4G सेवाको सुरुवात कहिले भएको हो? 2073 पौष 17 गतेबाट चाहिँ नेपालमा 4G सेवाको सुरुवात भएको थियो। नेपाल टेलिकमले 77वटै जिल्लामा 4G सेवा विस्तार कहिले गरेको थियो? नेपाल टेलिकमले चाहिँ 77वटै जिल्लामा 4G सेवा विस्तार कहिले गरेको थियो? 2076 साल माघ 22 गतेदेखि। विश्वमा 4G सेवाको सुरुवात कहिले भएको थियो? विश्वमा 4G सेवाको सुरुवात सन् 2009बाट चाहिँ भएको थियो। सर्वप्रथम बेलायतबाट भएको हो। नेपालमा सर्वप्रथम 5G सेवाको परीक्षण कहिले गरिएको थियो? नेपालमा सर्वप्रथम 5G सेवाको परीक्षण कहिले गरिएको थियो? 2079 माघ 22 गते। 5G सेवाको सुरुवात गर्ने पहिलो राष्ट्र कुन हो? 5G सेवाको सुरुवात गर्ने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर हो साउथ कोरिया रहेको छ। यी त नेपाल टेलिकमको संस्थागत ज्ञानसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू रहेका थिए। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। अनि हजुरहरूलाई कुन विषयको बारेमा भिडियो चाहिएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।